여러분 환영합니다। र सबैजनालाई एकदमै गुड न्युज छ र मेनली भोलिबाट जुन 2025 र मे 22बाट चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फको दोस्रो चरणको छनौट चाहिँ सुरु हुँदैछ र यसमा चाहिँ कुन कुनको इस्यु हुन्छ र कति गतेदेखि कति गतेसम्म हुन्छ, कति दिनको हुन्छ, त्यसको बारेमा त हजुरलाई जानकारी दिने नै छु। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला। र मेन चाहिँ 2025 मे 22 गतेबाट म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फ दोस्रो इस्यु सुरु हुँदैछ र यो चाहिँ म्यानुफ्याक्चरिङ र सिप बिल्डिङमा रहेर चाहिँ हुनेछ। यो चाहिँ भोलि मे 22बाट मे 28 हैन सम्म चाहिँ 7 दिनको अवधि र शनिबार र आइतबार बाहेक, शनिबार र आइतबार चाहिँ हाम्रो इस्यु हुँदैन, हजुरलाई थाहा नै छ। र शनिबार र आइतबार बाहेक जम्मा 5 दिन मात्रै इस्यु चाहिँ सञ्चालन हुन्छ। अब आशा छ पक्कै पनि धेरैजनाको इस्यु होस् हैन। र त्यसै गरी अर्को एग्रिकल्चर र लाइभ स्टकतर्फ पनि छ। यो चाहिँ मे 29 गतेदेखि जुनको 4 गतेसम्म रहेको छ। यो पनि 7 दिनको रहेको छ र 7 दिनमा चाहिँ शनिबार र आइतबार चाहिँ हाम्रो बिदा हुन्छ, कोरियाको बिदा भएको कारणले चाहिँ त्यो बेला इस्यु हुँदैन हैन। र त्यसपछि 5 दिन मात्रै, यसको पनि इस्यु 5 दिन मात्रै हुन्छ, हजुरले त्यो बुझ्नु होला। र भोलि बिहान लगभग 5:45बाट चाहिँ सुरु हुनेछ र दिउँसो चाहिँ 1:45 बजेसम्म चाहिँ सञ्चालन हुनेछ। यो इस्यु सम्बन्धी चाहिँ नोटिस रह्यो। सो हजुरले चाहिँ आफ्नो आइडी चेक गर्दै गर्नु होला है त, आफ्नो आइडी मजाले सबैले चेक गर्नु होला भोलिबाट। भोलि बिहान 5:45बाट सुरु र दिउँसो 1:45बाट के हुन्छ, सञ्चालन हुनेछ। र यो पटकको जुन विदेशी कामदार छनौट प्रक्रिया चाहिँ धेरैभन्दा धेरै विद्यार्थी अथवा धेरैजना स्टुडेन्टहरू अथवा धेरै साथीहरूको चाहिँ छनौटमा पर्नु होला हैन। सबैजनालाई चाहिँ मैले मेरो तर्फबाट चाहिँ एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। सबैजनाको इस्यु होस्, सकेसम्म धेरैजनाको चाहिँ इस्यु होस् योपालि। र फेरि हजुरलाई जस्ट मैले दोहोऱ्याउन चाहेँ त, हाम्रो म्यानुफ्याक्चरिङ र सिप बिल्डिङतर्फ चाहिँ जुन मे 22 गतेदेखि 22 तारिकदेखि 28 तारिकसम्म चाहिँ रहेको छ। यो चाहिँ 5 दिनको इस्यु भइहाल्यो। अनि त्यसै गरी एग्रिकल्चर र लाइभ स्टकतर्फ भनेको चाहिँ मे 29 देखि जुन 4 सम्म है त, जुन 4 सम्म चाहिँ यसको इस्यु हुनेछ। र यो चाहिँ हजुरलाई मैले टाइमिङ पनि भनिसकेँ, भोलिबाट चाहिँ स्टार्ट हुन गइरहेको छ र सबैजनाले चाहिँ आफ्नो आइडी राम्रोसँग चेक गर्नुहोला। सो आजको भिडियोमा रहेर चाहिँ जस्ट हजुरलाई यो इन्फर्मेसन मैले सेयर गर्न चाहेँ। आशा छ भिडियो साँच्चीकै हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। तपाईँको कुनै पनि मनमा त्यस्तो क्वेसन छ भने हजुरले क्वेसन गर्न सक्नुहुनेछ, कमेन्टमा चाहिँ राखिदिनु होला। फेरि म पछि त्यसको बारेमा पक्कै भिडियो ल्याउनेछु। अहिलेको लागि सबैजनालाई best of luck and bye bye.